समय सापेक्ष आफ्नो कामलाई अगाडि बढाउन सकोस्। यहाँहरू निर्वाचनको मैदानमा हुनुहुन्छ, हामीले देख्यौँ यो त छिर्दै गर्दा हाम्रो पार्टीमा हुने निर्वाचन, हामी 14औं अधिवेशन, डेढ दुई वर्ष पहिले 14औं अधिवेशन हामी लडेका थियौँ, चुनावमा प्रतिस्पर्धा गरेका थियौँ। त्यस्तै खालको माहौल आउने गरी चुनावको माहौल बाहिर देखिएको छ। बाहिर चुनावको माहौल चलिरहँदा भित्र यहाँ विचार मन्थन, नीति, कार्यक्रम, यो माहौल स्वतः छायामा पर्छ, त्यो हामीलाई पनि अनुभव छ। तर पनि लामो कार्यक्रम भयो, धेरै विषयहरू यहाँ उजागर भए। अध्यक्षज्यूले आफ्नो अध्यक्षीय मन्तव्यमा धेरै विषयहरू उठान गर्नुभएको छ। त्यस कारणले पनि म यसपटक यो कार्यक्रममा धेरै लामो रूपमा आफ्ना कुरा नराखिकन छोटकरीमा मात्रै केही कुरा आग्रह गर्न चाहन्छु। विशेष गरी संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालयका तिनवटा स्तम्भ, एउटा संस्कृतिको स्तम्भ, अर्को पर्यटनको स्तम्भ र अर्को नागरिक उड्डयनको स्तम्भ। यी तिनटा स्तम्भलाई यदि हामीले सँगै उत्तिकै मजबुत बनाउन सक्यौँ भने मात्रै एक अर्कामा सहयोग पुग्छ र तिनटै क्षेत्र अगाडि बढ्छन् भन्ने लाग्छ। यी तिनै क्षेत्रहरू यसो हेर्दा अलग जस्तो पनि देखिने। संस्कृति भनेको एकदमै अमूर्त विषय, बुझ्न, जान्न, पहिचान गर्न, थाहा पाउन अलि सूक्ष्म ढङ्गले, गहिरो गरी हृदयभित्रबाटै हेर्नुपर्ने एउटा विषय, यो संस्कृतिको विषय हो। पर्यटनको विषय प्रकृतिको विषय, त्यो प्रकृतिको विषय देख्न सकिन्छ, देखाउनु पर्ने हुन्छ, त्यसलाई पनि ब्युटिफाई गर्नुपर्ने हुन्छ। प्रकृतिलाई पनि हामीले ब्युटिफाई गर्ने, देखाउने, त्यो पनि तारतम्य मिलाउनु पर्छ। र यी दुईटैलाई, संस्कृतिलाई र प्रकृतिलाई सँगसँगै यिनीहरूको दुईटाको महत्त्वलाई, यिनीहरूको दुईटाको सन्देशलाई यदि हामीले एकीकृत ढङ्गले समग्रतामा व्याख्या गर्न सक्यौँ, परिभाषित गर्न सक्यौँ, बुझ्न सक्यौँ, बुझाउन सक्यौँ भने अनि देश र विदेशमा पर्यटन प्रवर्धन सम्भव हुन्छ, पर्यटनको विकास सम्भव हुन्छ। त्यो सबै कुराका लागि मैले मन्त्री भएपछि अलिक गहिरिएर बुझ्न खोज्दाखेरि बुझेको सत्य के हो भने त्यो सबै कुराका लागि नागरिक उड्डयनको क्षेत्र बलियो हुनुपर्दो रहेछ, विश्वसनीय हुनुपर्दो रहेछ, सुनिश्चित हुनुपर्दो रहेछ। किनकि कोही पनि मान्छे पर्यटनका निम्ति आउने मान्छे कमभन्दा कम समयमा, कमभन्दा कम लागतमा बढीभन्दा बढी प्रकृतिको र संस्कृतिको रसास्वादन गर्न चाहन्छ। त्यो आएको मान्छेलाई त्यो वातावरण दिने भनेको नागरिक उड्डयनको क्षेत्रले हो। यो मन्त्रालयमा भौतिक मन्त्रालय जोडिँदैन, सडक यातायात जोडिँदैन। सडक यातायात पनि गुणस्तरीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ हो नै, तर संस्कृति पर्यटनलाई अभिवृद्धि गर्नका लागि, यसको गुणात्मक विकास गर्नका लागि नागरिक उड्डयनको क्षेत्र सबैभन्दा बलियो हुनुपर्छ। हामीसँग रहनुभएका थुप्रै साथीहरू, नेताहरू सम्पर्कमा हुनुहुन्छ। मैले रमेश धमलाले कुनै बेला हेलिकप्टरले उद्धार गर्नु परेको, मनाङबाट मुस्ताङ जाँदै गर्दा थोराङ पास क्रस गर्दाखेरि भिडमा फसेको व्यक्तिलाई, पर्यटकलाई उद्धार गर्दै गर्नु परेको टेन्सनमा कुनै बेला सँगै भएको बेला मैले अनुभूति गरेको थिएँ। हाम्रो राजेन्द्र बजगाई हामी धेरै समय सँगै सङ्गत हुन्छ, उहाँहरू पनि एउटा टेन्सन लिएर हिँडिरहनु भएको हुन्छ। यदि हाम्रो देशमा यहाँको पर्यटन विकासको लागि हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउने हो भने यो क्षेत्रलाई हामीले प्रत्येक पर्यटकलाई यो आभास दिनुपर्छ कि मैले चाहेको बेलामा यो एयरपोर्टबाट त्यो एयरपोर्टमा म उडेर जान सक्छु प्लेनबाट, र मलाई कुनै आपद विपद पर्यो भने मैले हेलिकप्टरबाट रेस्क्यु प्राप्त गर्छु एक घन्टामा, आधा घन्टामा, म जोगिन्छु, म बाँच्छु, म सुरक्षित छु भन्ने त्यो सन्देश नदिने हो भने हाम्रो पर्यटनको क्षेत्र विकसित हुन सक्दैन। अहिले चुनौती यो क्षेत्रमा देखिएको छ। त्यसै कारणले पनि म आग्रह गर्न चाहन्छु कि निजी क्षेत्रको यसमा सार्थक हस्तक्षेपको र सार्थक क्रियाशीलताको जरुरी छ, निष्ठापूर्ण सहभागिताको जरुरी छ निजी क्षेत्रको। एयरलाइन्सको क्षेत्रमा निजी क्षेत्रले के गर्न सक्छ, यसको विकासका लागि, यसको सुधारका लागि के गर्न सक्छ निजी क्षेत्रले? हेलिकप्टर सेवा छन्, ती सेवालाई सुरक्षित पार्न के गर्नुपर्छ? हिजो मात्रै मैले यो एयरलाइन्स सञ्चालक सङ्घको अध्यक्षसँग कुरा गरेको थिएँ। हामीसँग कतिवटा ट्विन इन्टर यतिखेर चल्छन् भन्दा कहिले चल्ने कहिले नचल्ने नेपाल एयरलाइन्सका दुईटा ट्विन इन्टर समेत जम्मा 11वटा ट्विन इन्टर चाहिँ अहिले हामी चलाउन सक्ने अवस्थामा छौँ।
चलिरहेको अवस्थामा हेलिकप्टरको सङ्ख्या मुस्किलले 1.5 दर्जन भन्दा माथि मात्रै छ। ठुला प्लेनहरू सहरी क्षेत्रमा बरु केही सेवा सुविधा देखिन्छ, बुद्ध यति लगायत सुचारू भएको कारण। यदि यसलाई व्यवस्थित गर्न नसक्ने हो भने संस्कृति जुन विविधतापूर्ण संस्कृति, त्यसबाट हामी धनी छौँ, त्यसको मार्केटिङ गर्न सक्दैनौँ। त्यस दुनियाँको चासो छ, संसारभरिका मानिसहरूको चासो छ कि नेपालभित्र विविधतापूर्ण संस्कृति छ, भाषा छ, सभ्यता छ, वेशभूषा छ, जाति छ, धर्म छ, तर त्यसको सूक्ष्म अध्ययन गर्नका लागि पनि हामीले वातावरण दिनका लागि यो हवाई उड्डयन, नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित पार्नुपर्ने हुन्छ। प्रकृति पनि छ हामीसँग। संसारमा सबैभन्दा अग्लो शिखर सगरमाथा हामीसँग छ। त्यति मात्रै होइन, 8000 भन्दा माथि रहेका जम्मा 14वटा हिमालहरूमध्ये 8वटा हिमाल चाहिँ हामीसँग छ। सम्भावना छ, हामीसँग तराई छ, पहाड छ, हिमाल छ, नदी नाला झरना जङ्गल सबै कुरा छ। तर त्यसलाई धार्मिक हिसाबले पर्यटकीय क्षेत्रहरू छन्। पाथिभरादेखि हामी बडीमालिका खप्तड हुँदै अझ पश्चिममा मालिकार्जुनसम्म पुग्न सक्ने धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, लुम्बिनी छ, पशुपति छ। यो सबै कुराका लागि हामीले हाम्रो देशलाई चलायमान बनाउनुपर्छ। पर्यटकलाई मैले अघि नै भनेको कुरा दोहोऱ्याएर भन्छु, कमभन्दा कम लागतमा, कमभन्दा कम समयमा बढीभन्दा बढी ठाउँको अवलोकन गर्ने, ती ठाउँबाट लाभान्वित हुने, ती ठाउँहरूको रसास्वादन गर्न सक्ने वातावरण बनाउन जरुरी छ। त्यो सबैका लागि विशेष गरी निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ भन्ने ठान्छु म। यो मन्त्रालयमा आइसकेपछि मलाई भएको अर्को अनुभूति भनेको संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय केवल यो सरकारको मन्त्रालय होइन, यो निजी क्षेत्रको पनि मन्त्रालय, किनकि यसको भूमिकाका दृष्टिकोणले, यसको कार्यक्षेत्रको दृष्टिकोणले सरकारले मात्रै यो मन्त्रालय चलाउँछु भन्यो भने असम्भव। निजी क्षेत्रले प्रोएक्टिभ ढङ्गले अग्रसरताका साथ यो मन्त्रालय मेरो पनि हो भन्ने भावना नराख्ने हो भने हाम्रो मन्त्रालय चल्दैन, हाम्रो पर्यटन क्षेत्रको विकास हुँदैन। त्यस कारणले पनि म अहिले यो विषयमा धेरै लामो कुरा नगरिकन म अहिलेका अध्यक्ष र अब नवनिर्वाचित हुने अध्यक्ष लगायत तपाईँहरू वरिष्ठ साथीहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो मन्त्रालयमा निजी क्षेत्रसँग टान लगायतका संस्थासँग निरन्तरको संवाद गर्ने, पर्यटन संवाद गर्ने यो वातावरण प्लेटफर्म मन्त्रालयले बनाउनेछ। मन्त्रालय निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकासमा योगदान गर्ने दिशामा अगाडि बढ्नेछ, त्यो म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र म एउटै कुरा यतिखेर के खोजिरहेको छु भने वास्तवमा हामीले हाम्रो देशलाई यतिखेर काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएका छौँ, दुईटा ठुला पार्टी एक ठाउँमा उभिएर हामीले अरूलाई पनि साथ नदिने भनेका छौँ। माओवादीलाई, समाजवादीलाई, रासपालाई, राप्रपालाई, लोसपा, जसपा, हाम्रो उन्मुक्ति पार्टीबाट नेतृत्व गर्नुभएको साथी राज्यमन्त्री हुनुहुन्छ, उहाँहरू सबैलाई दुई ठुला दल एक ठाउँमा आइसकेपछि हामी 84सम्म राजनीतिक स्थिरता दिन्छौँ, तर सबै दललाई सँगै लिएर जान्छौँ। आवश्यक परेका ठाउँमा कानुन परिवर्तन गर्छौँ, आवश्यक परेको ठाउँमा संविधान परिवर्तन गर्छौँ। यो व्यवस्था राम्रो गरी चल्यो कि चलेन हामी समीक्षा गर्न चाहन्छौँ, सिंहावलोकन गर्न चाहन्छौँ, सुधार गरेर यो व्यवस्था ठिक छ, यही व्यवस्थाबाट हाम्रो समृद्धि सम्भव छ भन्ने कुरा देखाउन चाहन्छौँ। हामीले राम्रो गरी के थाहा छ भने 84को चुनावमा एमाले र हाम्रो प्रतिस्पर्धा हुनेछ। हामी दुईटाको मूल प्रतिस्पर्धीको प्रतिस्पर्धा कसैले रोक्न सक्ने छैन, तर 84सम्म हामी यस्तो सहकार्य गर्न चाहन्छौँ कि हामी मुलुकले राजनीतिक स्थिरता चाहिरहेको छ, मुलुकले सुशासन चाहिरहेको छ, मुलुकले भ्रष्टाचारको अन्त्य चाहिरहेको छ। त्यो दिशामा आवश्यकता पर्यो भने काङ्ग्रेस एमाले लगायतका ठुला दलहरू मिलेको बेलामा हामी जोखिम उठाउन चाहन्छौँ, हामी कठोर कदम पनि चाल्न चाहन्छौँ। हामी अलोकप्रिय निर्णय छ भने पनि त्यसको जस जसको भागीदार हामी हुन चाहन्छौँ। त्यो सबैका लागि म यो मन्त्रालयमा मन्त्री भएको नाताले म यो आग्रह गर्न चाहन्छु, कतिपय नीतिहरू परिवर्तन गर्नुपर्नेछ, कतिपय कानुन परिवर्तन गर्नुपर्नेछ, नियमावली निर्देशिकाहरू परिवर्तन गर्नुपर्नेछ, केही संरचनामा सुधार गर्नुपर्नेछ। यो सबै प्रक्रियाका लागि मन्त्री र मन्त्रालय स्वच्छतापूर्वक तपाईँहरूका अगाडि प्रस्तुत हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। एउटा स्वच्छ मन्त्री, स्वच्छ मन्त्रालय, तपाईँहरूसँगको सहकार्य पनि हामी स्वच्छतामा गर्न चाहन्छौँ। केही समय हाम्रो यो छोटो कालखण्ड, केही समय हामीले हाम्रा बुढा भएका बाआमालाई शान्तिसँग मर्न दिने हो र हाम्रा हुर्किँदै गरेका बालबालिकालाई यदि यो समृद्ध नेपालमा बचाउन चाहने हो भने हाम्रो पुस्ता।
हाम्रो देशमा यस्तो वातावरण बन्नेछ कि भविष्यमा कोही व्यक्तिले व्यक्तिगत स्वार्थ राखिरहनु पर्ने छैन। राष्ट्रको स्वार्थ पूर्ति हुँदै गर्दा, राष्ट्रले विकासको उत्कर्ष प्राप्त गर्दै गर्दा, समृद्धि प्राप्त गर्दै गर्दा त्यही समृद्धिबाट हामी सबै लाभान्वित हुने, हामी फेयर काम गरेर, हामी निष्पक्ष काम गरेर आफ्नो योग्यताको बलमा, आफ्नो इमान्दारिताको बलमा, आफ्नो निष्ठाको बलमा यो देशमा बाँच्न सक्ने वातावरण तयार हुनेछ। त्यो वातावरण बनाउनका लागि म तपाईँहरूसँग पनि, व्यावसायिक साथीहरूसँग पनि, निजी क्षेत्रसँग पनि स्वच्छताको अपेक्षा गरिरहेको छु। मन्त्रालयले स्वच्छताका साथ तपाईँहरूसँग व्यवहार गर्नेछ, तपाईँहरूले पनि स्वच्छताका साथ मन्त्रालयलाई, सरकारलाई साथ दिनुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु र यो अधिवेशन र यो नयाँ नेतृत्व त्यो दिशामा अगाडि बढोस्, म यही कुरामा अपेक्षा गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अघि हाम्रो पूर्व अध्यक्ष र अहिले प्रदेशसभाको सांसदले पटक पटक मलाई भनिरहनु भएको थियो, छिमेकीहरूसँग पनि छलफल गर्नु पर्यो। हामीले भारतसँग पनि छलफल गर्नु पर्यो, चीनसँग पनि छलफल गर्नु पर्यो, किनकि उहाँहरूले पर्यटनका क्षेत्रमा कसरी विकसित विकास गर्नुभएको छ, उहाँहरूले नभएको वस्तुलाई पनि बडो सुन्दर बनाएर ब्युटिफाई गरेर त्यसलाई बेच्ने त्यो क्षमता राख्नु भएको छ। हामीले भएको वस्तुलाई पनि राम्रो गरी ब्युटिफाई गरेर त्यसलाई प्रस्तुत गर्न सकिरहेका छैनौँ, त्यसको सुन्दरतालाई हामीले बेच्न सकिरहेका छैनौँ, मार्केटिङ गर्न सकिरहेका छैनौँ। हामी नेपालमा धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले थुप्रै सम्भावनाहरू छन्, पर्यटकीय दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले थुप्रै सम्भावना छन्। हाम्रो सरकारहरूसँगको सम्बन्धलाई पनि हामी राम्रो बनाएर कसरी चाइनिजहरूलाई यहाँ भित्र्याउने र उनीहरूलाई खुसी बनाएर पठाउने। एकपटक पिण्ड आएको चाइनिजले एकपटक नेपाल जानै पर्छ भन्ने सोचोस्, एकपटक आएको चाइनिजले पटक पटक जानुपर्छ भन्ने सोचोस्, भारतीयले पनि त्यस्तै सोचोस्, अरू देशका नागरिकले पनि त्यस्तै सोचुन्। त्यो वातावरण बनाउनका लागि हामीले के के गर्नुपर्छ त्यो दिशामा अगाडि बढ्नुपर्छ। त्यसका लागि निजी क्षेत्रले आफूलाई थप क्रिएटिभ बनाउने, आफूलाई थप त्यसका लागि व्यावसायिक बनाउने, अतिथि देवो भवको जुन संस्कार छ त्यो संस्कार अनुसार नेपालीहरूले हाँसेर खुसी भएर पर्यटकसँग डिल गर्छन्, व्यवहार गर्छन्। पर्यटकहरू नेपालमा जाँदा जति आत्मसन्तुष्टिको अनुभव गर्छन्, जति शान्तिको अनुभव गर्छन्, जति उनीहरूले चाहिँ यहाँ आउँदा आनन्दको अनुभव गर्छन्, अरू कुनै ठाउँमा जाँदा पनि त्यो आनन्दको अनुभूति हुँदैन भन्ने खालको हामीले व्यवहारले, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले एकातिर देखाउनु पर्नेछ भने अर्कोतिर पूर्वाधारहरू सजिलो गरी भर्खरै यो सरकार बनेपछि हामीले भैरवा विमानस्थल सञ्चालनका लागि र पोखराको विमानस्थल सञ्चालनका लागि सरकारका तर्फबाट गरिने अधिकतम दिन सकिने सहुलियत सहितको कार्ययोजना ल्याएका छौँ। हामी विदेशबाट अरू एयरलाइन्सहरूलाई पनि आग्रह गरिरहेका छौँ, तपाईँहरू भैरवा आइदिनुहोस्, तपाईँहरू पोखरा आइदिनुहोस्। पोखरा हुँदै भारतका मानिसहरू मुक्तिनाथसम्म पुग्नुहोस्, दामोदर कुण्डसम्म पुग्नुहोस् र थुप्रै बुद्धिस्टहरू र अरू शान्तिकामी विश्वभरिका मानिसहरू लुम्बिनीमा सिधै बुद्धको जन्मभूमिमा ओर्लिनुहोस् र बुद्धको दर्शन गर्नुहोस्, मायादेवी मन्दिरको दर्शन गर्नुहोस्। हामी त्यो वातावरण बनाउन चाहिरहेका छौँ। र देशभित्र पनि जसरी काठमाडौँबाट विभिन्न ठाउँमा प्लेनहरू चल्ने गर्छन्, ठिक त्यसरी नै नेपालगञ्जबाट, विराटनगरबाट अझ दुईटा बनेका अन्तर्राष्ट्रिय विमानस्थल पोखराबाट सबैतिर प्लेन चल्ने, पोखराबाट मुस्ताङ पनि मुक्तिनाथ छोटो दूरीमा प्लेन चलाउने, विभिन्न ठाउँमा प्लेन चलाउने यी ठाउँलाई पनि डोमेस्टिक हिसाबले पनि अन्तर्राष्ट्रिय विमानस्थललाई डोमेस्टिक हिसाबले पनि चलायमान बनाउने, भैरवालाई पनि बनाउने, पोखरालाई पनि बनाउने, नेपालभरि पर्यटकहरूलाई लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउने, तिनलाई हिँड्नका लागि, डुल्नका लागि सुरक्षित हवाई सुविधा दिने र सडक यातायातलाई पनि गुणस्तरीय बनाउने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लागौँ, दृढताका साथ लागौँ। मैले यो यस कारणले यो आत्मविश्वासका साथ भनिरहेको छु कि अहिलेको सरकारलाई हामी स्थिर बनाउन चाहिरहेका छौँ, कम्तीमा पनि 84सम्म लिएर जान चाहिरहेका छौँ। र अब अन्तमा म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँगको बसाइमा, तपाईँहरूसँगको संवादमा, तपाईँहरूसँगको गोलमेचमा तपाईँले हामीलाई भन्नुपर्नेछ कि यो नीतिमा समस्या छ, नीति परिवर्तन गरिदिनु। हामी पर्यटन नीति परिवर्तन गर्ने सङ्घारमा छौँ, त्यो प्रक्रियामा छौँ। संस्कृति नीति परिवर्तन गर्ने प्रक्रियामा छौँ, समसामयिक बनाउने प्रक्रियामा छौँ। हवाई नीतिलाई पनि हामी परिवर्तन गर्दैछौँ। पर्यटन ऐन पनि लगभग अन्तिम चरणमा पुगेको छ, त्यसमा पनि तपाईँहरूको ध्यान जाओस्। मन्त्रालयले मस्यौदा बनाउने कुरामै तपाईँहरूको थप सुझाव छ भने पनि हामी दिन्छौँ, नभए पनि संसदको प्रक्रियाबाट यहाँ सांसदहरू राजेन्द्र बज्रै, माननीय राजेन्द्र बज्रै लगायत सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई संशोधनका लागि यथोचित योगदान बनाउनुहुन्छ, योगदान दिनुहुन्छ। हामी राम्रो पर्यटन ऐन बनाउन चाहन्छौँ र अरू ऐनहरू पनि अहिले पर्यटनको क्षेत्रलाई माथि कसरी उठाउनुपर्छ, पर्यटनकै क्षेत्रका माध्यमबाट देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउनुपर्छ, व्यापक व्यावसायिकता र रोजगारी कसरी सिर्जना गर्नुपर्छ, नेपालीहरूलाई, विदेशमा गएका नेपालीलाई नेपाल भित्र्यौँ भित्र्यौँ जस्तो बनाउने र यहाँ भइरहेका नेपालीलाई बाहिर गइरहन पर्दैन, यहीँ म सुरक्षित छु, मेरो भविष्य यहीँ सुन्दर छ, समुज्जल छ भन्ने कुरा कसरी वातावरण बनाउने भन्ने दिशामा मुख्य सामग्रीको रूपमा रहेको यो ट्रेक, यो पर्यटनको क्षेत्र हो र त्यसको नेतृत्व टानले गरिरहेको छ। त्यो टानले आफ्नो काम दृढतापूर्वक विश्वासका साथ आशा सञ्चार गर्ने गरी अगाडि बढाओस्। टानको साथमा सरकार छ, मन्त्रालय छ, मन्त्रालयको साथमा तपाईँहरू हुनुहोस् र हामीले हाम्रो सहकार्य स्वच्छतामा आधारित हुनेछ, हाम्रो सहकार्य गतिशीलतामा आधारित हुनेछ, हाम्रो सहकार्य मेरो लागि होइन, म व्यक्तिको लागि होइन, मेरो देशको लागि, मेरो भावी पुस्ताको लागि हुनेछ भन्ने हामी व्यवहारबाटै देखाउनेछौँ, आफ्नो भूमिकाबाटै देखाउनेछौँ, आफ्ना क्रियाकलापबाट देखाउनेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै यहाँ।